एक शब्दमा भन्नुपर्दाखेरि शिक्षित केलाई भनिन्छ?
कुनै पनि विधामा जस्तै 10,000 घण्टा चिन्तन गर्नुभयो भने कुनै व्यक्तिले त्यसलाई जस्तै राजनीतिमा, धर्ममा, धर्मको नीतिमा, अर्थको नीतिमा, समाजको नीतिमा त्यसलाई विद्यावारिधि अर्थात् पिएचडी भनिन्छ, त्यसलाई मानार्थ भनिन्छ। दोस्रो, अब युनिभर्सिटीको ढोका किताबहरू ठेलीहरू पढेर जाँच दिएर परीक्षा पास गरेकोलाई अर्को शिक्षा भनिन्छ, हैन। अब तेस्रो कुरा चाहिँ, तेस्रो पार्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले अब दुई एउटा कुरा के आउँछ भने 10,000 घण्टा पढेको र युनिभर्सिटी पढेको थर्ड फ्युजन चाहिँ हाइब्रिड कुरा के भन्दाखेरि राजनीतिमा पोख्त हुनुहुन्छ तर त्यो कार्य सम्पादन गर्ने बेला अथवा कार्यान्वयन गर्ने बेलामा चाहिँ विचार पुऱ्याएन भने चाहिँ फेरि त्यो 10,000 घण्टा चाहिँ नि 1,000 घण्टामा नै आउँदैन, 1 घण्टामा आउँछ कि संवेदनशीलै छैन। जस्तै मानौँ ओलीजीको कुरा गरौँ, उहाँले 10,000 मात्र होइन 50,000 घण्टा या 20,000 घण्टा पढ्नुभयो होला राजनीतिमा, तर जब एउटा कार्यक्रममा उहाँ प्रस्तुत हुँदाखेरि चाहिँ नि उहाँले कि त इन्टरप्रेटर राख्नु पर्थ्यो या आफूले पढ्न सक्ने इङ्ग्लिसको भोकाबुलरीहरू अथवा प्रनाउन्स गर्न सक्ने कुराहरूलाई लिनु पर्थ्यो, अनि त्यहीँ फेलियर हुनुभयो कि।
भनेपछि को मान्छे कुन क्षेत्रमा कति वर्षदेखि लागि परेको छ यो म्याटर भएन, त्यो क्षेत्रलाई उसले कसरी प्रेजेन्ट गर्छ त्यो म्याटर भयो।
यस, अहिले त डेलिभरीको कुरा नआउँछ, डेलिभरीको कुरा आयो अहिले।
यही हो।
जस्तै मानौँ फेरि अर्को कुरा के भने लास्टमा तपाईँलाई म के भन्न चाहन्छु भने अहिले कस्तो आयो जमाना भनेदेखि बोल्ने हैन, तपाईँको बोल्ने कला तथ्य र सत्यमा बोल्ने र त्यसलाई उजागर गर्न सक्ने व्यक्तिलाई नै ट्यालेन्ट अथवा त्यो सक्षम अथवा दक्ष भन्ने भयो कि। किन भन्दा तपाईँले त मलाई नङ्गाउनु सक्नु भएन नि, तथ्य सत्य मैले सबै कुरा सूचाङ्कमा कुरा गरेँ अथवा पुरा चाहिँ हिस्ट्रीमा कुरा गरेँ, केमिस्ट्रीमा कुरा गरेँ भनेदेखि त त्यहाँ त अध्ययनशील जस्तो देखियो।